नमस्ते, मेरो नाम केशव गौतम। आज चाहिँ हामी गिगा इआरपीमा भोइस टु टेक्स्ट कसरी गर्ने भन्नाले तपाईँले बोलेर स्टुडेन्टहरूलाई मेसेज पठाउने अथवा अरू कुनै पनि जस्तो रिमार्क्सहरू, कमेन्ट्सहरू केही दिनु पऱ्यो भने बोलेर नै तपाईँले टाइप गर्न सक्नुहुन्छ। भनेको भोइसलाई चाहिँ टेक्स्टमा कन्भर्ट गरिदिन्छ गिगाले। त्यो फिचर चाहिँ कसरी युज गर्ने भनेर त्यो ट्युटोरियल म आज गर्न जाँदैछु। यसमा जस्तो यो स्टुडेन्टको एडमिसनमा जानुभएपछि यहाँ स्टुडेन्टको लिस्ट आउँछ अनि यहाँ स्टुडेन्टलाई टिक लगाएर सेन्ड नोटिफिकेसन भन्ने अप्सन छ होइन। जस्तो इक्जाम्पलको लागि हजुरले नोटिफिकेसन पठाउँदै हुनुहुन्छ विद्यार्थीलाई भने अब यहाँनिर गएर हजुरले सिफ्ट र कन्ट्रोल अनि भी थिच्नुभयो भने चाहिँ यहाँनिर माथि आउँछ। अनि यो चाहिँ कुन ल्याङ्ग्वेजमा गर्ने भनेर पनि छ। जस्तो हजुरले ल्याङ्ग्वेज पनि नेपालीमा टाइप गर्ने कि इङ्ग्लिसमा गर्ने भनेर छ। अहिलेलाई मैले नेपालीमै गर्छु, हजुरहरूले इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ होइन। जस्तो इक्जाम्पलको लागि अहिले मैले यसलाई क्लोज गरेँ होइन, फेरि स्टार्ट गरौँ। यसमा क्लिक गर्ने, क्लिक गरेर कन्ट्रोल अल्ट कन्ट्रोल सिफ्ट अनि भी थिच्ने। आदरणीय अभिभावक महानुभावहरू, यही पौष 14 गतेदेखि हाम्रो स्कुल बिदा हुने भएकोले आफ्नो बालबालिकालाई घरमै राखेर पढाउनु होला। यो चाहिँ यसरी जस्तो मैले यहाँ बोल्दै गएँ, अब यो बोलेको कुरा चाहिँ यसरी यसले टेक्स्टमा कन्भर्ट गरिदिन्छ होइन। यो चाहिँ हामीले रिसेन्टली लन्च गरेको फिचर भएको भएर हजुरहरूले यहाँबाट युज गर्न सक्नुहुन्छ। अनि यो चाहिँ जहाँ पनि जस्तो जुनसुकै टेक्स्ट फिल्डमा गएर पनि यो जस्तो मानौँ स्टुडेन्ट सर्च गर्नु पर्यो, अहिलेलाई मैले इङ्ग्लिस छाने ल्याङ्ग्वेज होइन, यहाँ स्टुडेन्ट सर्च गर्नु पर्यो। अब स्टुडेन्ट सर्च गर्नको लागि चाहिँ हजुरले टाइप गर्दाखेरि अप्ठ्यारो भयो भने यहाँ पनि बोलेर सर्च गर्न सकिन्छ। जस्तो इक्जाम्पलको लागि अनिसा पार्की, मैले अनिसा पार्की भनेर सर्च गरेँ। अब यो अनिसा पार्की भनेर यसले दिइदिन्छ। यो बोल्दाखेरि चाहिँ फेरि हजुरहरूले अलिकति त्यो टोनहरू चाहिँ उ गर्नुपर्ने हुन्छ। यसरी अनिसा पार्की भन्ने आयो, यहाँ क्लिक गरेपछि उसको प्रोफाइल ओपन भयो होइन। यो चाहिँ हामीले सबैतिर जस्तो यो मेसेजिङमा गएर नोटिस पठाउने ठाउँमा अथवा जहाँ जहाँ टाइप गर्नुपर्ने हुन्छ त्यो हरेक फिचरमा चाहिँ हरेक ठाउँमा चाहिँ हजुरले यसरी बोलेर पनि टाइप गर्न सकिन्छ। यो नयाँ फिचर भयो। त्यसपछिबाट हामीले जस्तो रिसेन्टली ल्याएको त्यही यही भोइस टु टेक्स्टको फिचरमा चाहिँ जस्तो यहाँ स्टुडेन्टको कमेन्ट्स भनेर छ होइन, क्लास टिचर रिमार्क्स भनेर छ। जस्तो क्लास टिचरले हरेक टर्मिनल इक्जाममा स्टुडेन्टलाई केही रिमार्क्सहरू, कमेन्ट्सहरू दिनु पऱ्यो भने चाहिँ हजुरले यहाँनिर जान सक्नुहुन्छ। अनि यसमा गएर यहाँनिर यो टेक्स्ट बक्समा टाइप गर्नुपर्ने हुन्थ्यो पहिला चाहिँ। अब अहिले चाहिँ हजुरले बोलेर पनि यो कमेन्ट दिन सक्नुहुन्छ। त्यो गर्नको लागि चाहिँ यहीँनिर सिफ्ट कन्ट्रोल र भी थिच्दा नि हुन्छ। यहाँ चाहिँ हामीले यहीँ माइक जस्तो एउटा आइकन छ, यो माइकको आइकनमा चाहिँ क्लिक गर्नुभयो भनेदेखि तपाईँले बोलेर पनि गर्न सक्नुहुन्छ। जस्तो अहिलेको लागि hello, this is test message, यसरी मैले यो राख्ने बित्तिकै, यो बोल्ने बित्तिकै चाहिँ यसरी यो यसले चाहिँ म्यासेज ल्याइदिन्छ। अनि अर्को चाहिँ यो रिमार्क्सको कुरामा चाहिँ हामीले यसमा चाहिँ एआई च्याट जिपिटी पनि इन्टिग्रेट गरेका छौँ। जस्तो एआईले जेनेरेट गरेको रिमार्क्स एआईले पनि जेनेरेट गरिदिन्छ। हजुरले मानौँ यो जेनेरेट एआई रिमार्क्स भन्ने बटनमा क्लिक गर्नुभयो भने चाहिँ यो स्टुडेन्टको पर्फर्मेन्सको आधारमा के त्यो स्टुडेन्टले ल्याएको जिपिए अथवा उसको सब्जेक्टहरूमा भएको पर्फर्मेन्सको आधारमा यो टर्मको इक्जामको चाहिँ एआईले पनि एनालाइसिस गरेर सबै स्टुडेन्टको एकैचोटिमा सबैको रिमार्क्स चाहिँ एआईले जेनेरेट गरिदिन्छ। जस्तो यसले एनालाइजिङ भनिरहेको छ, यो एकैछिन टाइम चाहिँ लिन्छ। अब यो एनालाइज भइसकेछ, अब एआई जेनेरेटेड रिमार्क्स चाहिँ अप्लाई गर्ने हो भन्ने छ। यसमा ओकेमा थिचेपछि चाहिँ यो सबै स्टुडेन्टकोमा यसरी एआईले रिमार्क्सहरू ल्याइदियो। फरक फरक हुन्छ उनीहरूको पर्फर्मेन्सको आधारमा एआईले आफैले, जस्तो "Your strong GPA place you seventh with outstanding performance in हाम्रो भीमदत्त साइन्स"। यो यसरी यो रिमार्क्सहरू चाहिँ यहाँनिर यसले अटो पनि जेनेरेट।